गुड मर्निङ नानी हो। आज हामी यस्ता व्यक्तित्वको बारेमा कुरा गर्न गइरहेका छौँ। यहाँ मैले तिमीहरूको सामने एउटा फोटो राखेको छु, दारीवाला बाजे है। उनको नाम चाहिँ हो, के हो उनको नाम? उनको नाम हो धरणीधर शर्मा। त उनी नेपालमा रामेछापमा जन्मिएका हुन्। उहाँ हाम्रो साहित्यको नाम चलेका कवि हुन् र उहाँको कविता विद्याभ्यासको प्रयोजन तिमीहरूले पढ्नुपर्छ। र त्यो कविता पढ्नभन्दा पहिले म उहाँको बारेमा संक्षिप्त विवरण तिमीहरूलाई बताउँ। उनी रामेछाप नेपालमा जन्मेका हुन् अनि जन्मेर उनले बिए बीएडसम्म पढाइ गरे र पढाइ गरिसकेपछि दार्जिलिङ सरकारी विद्यालयका उनी प्रधान अध्यापकसम्म बने। अनि उहाँको कविता जाग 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 न जाग भन्ने कविता धेरै चर्चित छ। त उहाँको लेखाइ सरल, उहाँको भाषा सरल, है सरल भाषामा लेख्थे अनि समाजका उत्थानको निम्ति उनले धेरै कविताहरू लेखेर गएका छन्। झन्डै उहाँको 65वटा जति कविता के भइसकेको छ, प्रकाशित हामी पाउँछौँ। र उहाँकै कविता तिम्रो किताबमा छ, विद्याभ्यासको प्रयोजन, जुन चाहिँ आज हामी पढ्छौँ। र म जसरी पढ्छु तिमीहरू यो कविता त्यसरी नै पढ्छौ, म सँगसँगै पढ्छौ। ओके। विद्याभ्यासको प्रयोजन, धरणीधर शर्मा, कवि धरणीधर शर्मा। मायाको ब्रह्मजाल काट्न महाविद्या ठुलो साधन। मायाको ब्रह्मजाल काट्न महाविद्या ठुलो साधन। आत्मामा अति शिष्ट पोषण दिने विद्या मिठो भोजन। आत्मामा अति शिष्ट पोषण दिने विद्या ठुलो भोजन। विद्याको अवहेलना जति गर्यो आफै मर्यो त्यो बुझी। विद्याको अवहेलना जति गर्यो आफै मर्यो त्यो बुझी। आओ प्रेम गरी सबैजना मिली विद्या पढाइ पढी। आओ प्रेम गरी सबैजन मिली विद्या पढाइ पढी। जाति देश धर्म कर्म निजका आफै स्याहारी हिँडी। जाति देश र धर्म कर्म निजका आफै स्याहारी हिँडी। यात्रा यो जगको सुरम्य रीतले गर्दै समाप्ति गरी। यात्रा यो जगको सुरम्य रीतले गर्दै समाप्ति गरी। पारी यो भवका पुगेर हरिका पाउँ सबै विषय गई पढौँ। पारी यो भवका पुगेर हरिका पाउँ सबै विषय गई पढौँ। आफ्नो भुल र चुकको लिई क्षमा सायुज्यमा गई मिलौँ। आफ्नो भुल र चुकको लिई क्षमा संयुज्यमा गई मिलौँ। त यो कविता यसरी कविले लेखेका छन् र यसको भाव अर्थहरू, यो कवितामा भएका कतिवटा शब्दहरूको भाव अर्थहरू पनि हामीलाई के गर्नु जरुरी हुन्छ, जान्न जरुरी हुन्छ। जस्तो भ्रमको अर्थ मिथ्या ज्ञान, शिष्ट आनी बानी राम्रो भएको, पोषण स्वास्थ्यप्रद भोजन, भोजन खानेकुरा, त्यो त तिमीहरूले जान्दा नै छौ है। अनि त्यसपछि अवहेलना भनेको हेला गर्नु, कर्म भनेको काम, निज भनेको आफ्नै, स्याहारी भनेको स्याहार गर्ने काम अथवा यात्रा भ्रमण है। त्यसरी नै जग संसार, सुरम्य सुन्दर, रीत प्रकार, समाप्ति अन्त, भव संसार, पाउ विषय चरणमा, यो सबै भाव अर्थहरू के गर्छौ तिमीहरू याद गर्छौ। यो भाव अर्थ याद भयो भने मात्रै कविताको सार याद हुन्छ। चुक भनेको विराम, क्षमा माफ, सायुज्य, परम्परात्मामा लीन हुने मुक्तिको आस्था। त यो भयो तिमीहरूको कविताको भाव अर्थ। ओके, त्यसपछि तिमीहरूको प्रश्न छ, प्रश्नहरू छ। भाग्यको भ्रम, मायाको भ्रम जाल काट्न के गर्नुपर्छ भन्दाखेरि मायाको भ्रमजाल काट्नको निम्ति के गर्नुपर्छ? विद्या आर्जन गर्न पर्छ। केले आत्मालाई शिष्ट पोषण दिन्छ भन्दा विद्या नै के हो? मिठो भोजन हो भनी यहाँ भनिएको छ हैन।
त्यसरी नै अर्को प्रश्न छ, विद्याको अवहेलना गरे के हुन्छ त भन्दाखेरि विद्याको अवहेलना गरे जीवन कस्तो हुन्छ? मृत्यु तुल्य हुन्छ। हामीले के के स्याहारी हिँड्नुपर्छ भन्दाखेरि जाति, देश र धर्म, कर्म सबैलाई स्याहारेर हिँड्नुपर्छ। त्यसको निम्ति ती सबै कुरा जान्नको निम्ति हामीलाई के को आवश्यकता पर्छ? विद्याको आवश्यकता पर्छ, हैन? कविले सबैजना मिलेर के गर्नुपर्छ भन्दैछन्? कविले भन्दैछन् सबैजना मिलेर हामी ईश्वरलाई सबै शिक्षा लिइसकेपछि ईश्वरलाई प्रार्थना पनि गर्नुपर्छ। हामीले गरेको भुलचुकको के गर्नुपर्छ? माफी माग्न पर्छ। हामीले कसलाई क्षमा माग्नुपर्छ? अन्तिम प्रश्नमा भनिएको छ, हामीले ईश्वरलाई क्षमा माग्नुपर्छ। हामीले जीवनमा कति भुलहरू गर्छौँ त्यसको निम्ति क्षमा पनि माग्न पर्छ। र यी सबै कुरोको निम्ति हामीलाई के को आवश्यकता पर्छ? विद्याको आवश्यकता पर्छ। तसर्थ यो कविता तिमीहरूले म सँगसँगै पढ्यौ होला भन्ने म आशा गर्छु। अनि तिमीहरूले यसलाई के पनि गर्नुपर्छ? याद पनि गर्नुपर्छ। अनि यी प्रश्नहरूको के पनि गर्नुपर्छ? उत्तर पनि लेख्नुपर्छ। अनि कवि परिचय चाहिँ यो लेख्ने व्यक्तित्व त कस्तो थिए भन्ने मैले तिमीहरूलाई देखाउनको निम्ति फोटो देखाएको अनि परिचय दिएको छु। र यो सुनेर यदि परिचय लेख्न सक्छौ भने अझ राम्रो। र फेरि अर्को क्लासमा भेट गरौँला।